लानुहोस्, कति लान सक्नुहुन्छ। आमैको त फेरि खुदै छोराछोरी पनि बाहिर हुनुहुन्छ। मेरो दिवालीको सामान पनि आयो जस्तो छ। Hello,
This is for you, sir, but I need a 6-digit code.
Welcome back to Diwar Sunar. This video is sponsored by Rupa Choice. Rupa Choice भनेको चाहिँ के हो भन्दाखेरि, Rupa Choice भनेको चाहिँ स्किन केयर ब्रान्ड हो। अनि यो कहाँ पाउँछ भन्दाखेरि Amazon.com मा अनि क्यानाडा Amazon.ca, त्यो भनेको चाहिँ क्यानाडामा पनि पाउँछ। के भनेर सर्च गर्नुपर्छ? रूपा चोइस भनेर। यता मम्मीले रोटी बनाउन थाल्नुभयो, लक्ष्मी मातालाई चढाउने पनि, अनि थुप्रो भयो रोटी नखाएको,
मातालाई चढाउने पनि खाने पनि हो।
मातालाई चढाउने, सबैले चढाउने। तपाईँहरूलाई थाहा छ मलाई सानोमा भन्नाले अब कति वर्षको थियो त्यति बेला चाहिँ चाडबाड भनेको चाहिँ कस्तो लाग्थ्यो भने जाँड खाने बार भने जस्तो लाग्थ्यो क्या, जाँड रक्सी खाने बार। भुँडीभित्रै थियो म होइन। अब यो दिवालीको धमाधममा मान्ने कुरोहरू मान्नुपर्छ। आमै आउनुभएको थियो, आमै र मामा आउनुभयो, बजार जानुभएको थियो अरे। अनि बजार जाँदाखेरि बाटो यतै परेर अनि एकछिन निस्केको भन्दै हुनुहुन्थ्यो। मलाई फेरि क्या खुसी लाग्छ क्या, किनकि आमैको त फेरि खुदै छोराछोरी पनि बाहिर हुनुहुन्छ, उहाँहरूले देखेपछि ओहो आमा त भर्खरको पो हुनुभएको छ अमेरिका गएर भन्छन् नि त। छोरी आमै भनेर होइन, फ्रेङ्कली चाहिँ नि त आमा भन्छ, अनि गएर हक्सा गरी होइन। लाइट्स अपग्रेड गर्नु भनेको क्या, यो साह्रै ओल्ड छ, नयाँ लाउनु पऱ्यो भनेको क्या। यता आमाले पटेका पड्काउन पनि थाल्नुभयो दिवालीको। यहाँ क्लिन गर्दै थिएँ क्या, यहाँको कस्तो भने टमाटरहरू फल्छ नि त, टमाटरहरू फलेको थियो कि मृग आउँछ क्या, डियर यत्रो सिङ भएको मृगहरू आउँछ क्या, ढाडे मृग थियो नि अस्तिको त, त्यो मृगले टमाटर जति खान्छ अनि लेट चाहिँ छोडिदिइरहेको जान्छ, अनि मलाई मन पर्दैन फेरि हो, त्यही भएर मैले उखालिदिएको। अब वेदर पनि त ब्याड भइसकेको छ। यहीँ त हो त, पुदिना हो कि पुदिना अचार खानु पऱ्यो भनेर लिएर जानुभयो मामाले। यहाँ त फलेको थियो त टमाटर, उहाँ निकालिदिएको। फ्याँक्नु त पऱ्यो नि त होइन, पकाइ खानु हुँदैन चाहिँ। एमाजोनको मेरो दिवालीको सामान पनि आयो जस्तो छ।
Hello.
Hello.
This is for you, sir, but I need a 6-digit code. Do you have it?
Oh, yeah.
It's a 6-digit code. Whoever ordered it on Amazon, I need a 6-digit code.
What's the name on the package? Oh, okay. Oh.
If you say I never got it, I get fired.
Yeah, I got you.
So next time, if it's expensive, I mean, it's just a trick we have, you can see, but change it if you don't like that or whatever.
Yeah. This is like Diwali.
Yeah.
You know.
Yeah, have a good
Thank you. You too. यो दिवालीको अर्डर गरेको थियो नि त होइन, वान टाइम पासपोर्टमा आयो क्या, र मान्छे मिस भयो भने म फायर्ड हुन्छु भनेर, सो मैले दिएँ उसलाई। It's safe now. यही त हो त, पुदिना हो कि पुदिना फलेको थियो, अनि अचार खानु पऱ्यो भनेर लिएर जानुभयो मामाले।
जानुभयो हामीहरू। त्यही त अलिअलि सब्जी टिपेर पनि लानुभयो। ए ब्याक डोर्सको नि यहाँ हेर्नु नि, वेदरले गर्दा कस्तो भएको छ, सबै खिया लाग्यो जस्तो क्या, मक्किएको जस्तो सुकेको नि। अब यो एक दुईवटा उखालिदिएको छु होइन, त्यो हद्दै सुकेको रहेछ र उखालिदिएको, अझै उखाल्न बाँकी नै छ। यता पनि त्यस्तै छ। ए यहाँबाट अलिअलि आमाहरूले टिपिहाल्नु भयो, बोडीहरू फर्सीहरू के के फलेको थियो होइन। अब अहिले त इस वेदर ब्याड छ, सबै मास दिनुपर्ने छ। बारी त छ नि, के गर्नु, वेदरले गर्दा त्यति साह्रो उयो भएन। ए ब्याकयार्ड पनि हेरिहाल्नु यसो। इस खोर्सानी पनि सुकाएको छ, पाकेर नि खोर्सानी हो। जसै पनि म यो झाँगेर त फ्याँक्ने नै थियो, टमाटर पनि लानुभयो। अनि पछाडि पनि मैले फ्याँक्छ भनेर रिक्सले नै लिएर जानुभयो। It's okay, तर धेर फलेन र पो त, कम्ती मिठो मिठो फलेको छ। मेरो मम्मीले क्या केयर गर्नुहुन्छ क्या गार्डनको। यो रुखको अहिले वेदरले गरेर नि पत्ताहरू सबै सुकेर झर्छ होइन, यस लाइक पालेकै जस्तो। कोही बेला त पुरै यो सबै भरिएको हुन्छ बर्ड्सले गर्दा। यस्तो हल्लाइदिन्थ्यो नि त रुख, मलाई मनपर्छ नि त बच्चाले यस्तो सुइँ हल्लाइदिन्थ्यो नि, फुर्र उडेर जान्थ्यो क्या, कति मजा लाग्थ्यो। काबु भएछ आउनै छोडो। यहाँ पनि खोर राखिदिएकोमा कसम भनेको नेक्स्ट इयरदेखि चाहिँ म फुल रोप्छु क्या यहाँनिर। यहाँनिर मेरो मम हो नि त, लाइक भेजिटेबल्स रोप्नु भनेपछि I don't know like रहर पनि हुनसक्छ, भुटानमा रोपेको याद आउँछ कि क्या हो। अब यहाँनिर फुल रोप्नु भनेको नेक्स्ट इयरदेखि चाहिँ सयपत्री फुलहरू होइन, धेर जस्तो सयपत्री फुल, मकबली फुल रोपेको थिएँ। यहाँ हेर्नु नि, रोपेको थिएँ, ए अलिकति टुसाटुसी मात्रै पलाएको छ। वेट, ब्लगर पनि सहेको। इस यो गाडी चाहिँ मेरो ममको गाडी हो, यो चाहिँ मम्मीको हो, क्युट छ, एसयुभी हो। मेरो चाहिँ यो ट्रक हो। इस यहाँ हेर्नु नि, पत्ताहरू सोरेर यहाँ हालेको क्या अघि नै। ए पत्ताहरू सोरेर यहाँ हालिदिएर, अनि यो चाहिँ रिसाइकल हो, यसमा हालेर फ्याँकिदिनु पर्ने छ। दामी भइगयो नि होइन, यति भयो। ए भित्र पनि लाइट सेटअप गरेको थियो, त्यो अलरेडी लाइट छँदै थियो। ए यो चाहिँ मलाई खुल्ला हो क्या, अब ब्याट्रीबाट प्लग इन गर्नु परेन, ब्याट्रीबाट हो नि त। इस हो, मजाले ब्लिङ्किङ गर्छ, चट्ट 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 चट्ट। ल गाइस, त्यति नै हो आजलाई। अब फेरि अर्को ब्लगमा म आउँछु। त्यतिन्जेलसम्म ल पर्खिराख्नुहोस्। ल पर्खिराख्नुहोस् भन्दाखेरि फेरि त्यहाँ पर्खिराख्ने होइन, सोफामा बसेर घरको काम पनि गर्नुहोस् है। Bye bye.